अनिल बानियालाई धेरै धेरै धन्यवाद। कोल्टीदेखि पिलुचौरसम्मको सडक स्तर उन्नतिको लागि 3 करोड 84 लाख फुकुवा गरिदिनु भएको छ। कोल्टीदेखि धुलाचौरसम्म जम्मा 16 किलोमिटर बाटो छ। कर्णाली करिडोर प्रयोग गर्नेहरू पिलुचौरको बाटो हुँदै धुलाचौरसम्म बसमा यात्रा गरिराखेका छन् भने पिलुचौरदेखि कोल्टीसम्म 6 किलोमिटर मात्रै सडक छ। यो 6 किलोमिटर सडक नबनेको कारणले गर्दा 16 किलोमिटर बाटोमा 500 रुपियाँ भाडा तिर्नुपर्ने सर्वसाधारणहरू मारमा परिसकेका थिए। कोल्टी आधारभूत स्वास्थ्य केन्द्रमा उपचार गर्न आइराखेका बाजुरा जिल्लाको हिमाली गाउँपालिका र मुगु जिल्लाको खतेड गाउँपालिका र हुम्ला जिल्लाको ताजाकोट गाउँपालिका लगायतका आसपासका पालिकाका बिरामीहरू यहाँ आउँदै गर्दाखेरि महँगो पैसा तिर्नुपर्ने अवस्था थियो। यो अवस्थालाई मध्यनजर गर्दै अछामको पैसा अनिल बानियाले यहाँ हालेका छन्। निरन्तर प्रयासपछि निरन्तर अर्थ मन्त्रालय धाई धाई उहाँले चाहिँ 3 करोड 84 लाख रुपियाँ अहिले फुकुवा गरिदिनु भएको छ। सकभर कोल्टीदेखि पिलुसम्म यो वर्ष नै पिच भइहाल्छ। यदि भएन भने पनि पछिल्लो वर्ष अझै बजेट हालेर पिच चाहिँ हुने फिक्स भइसक्यो। त्यसैले अनिल बानियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले काम गर्छ उसलाई मान्ने हो, जुनियर होस् सिनियर होस्, फलानो पार्टी होस् फलानो पार्टी होस्, जुन पार्टी भए पनि हामीलाई मतलब छैन। गरिब दुखी जनताको हितमा जसले काम गर्छ त्यसलाई मान्ने हो। अनिल बानियाले यस्ता सकारात्मक र रचनात्मक कामहरू धेरै गरेका छन्। बाजुरा जिल्लाको हकमा पनि धेरै गरेका छन्। इलाका प्रशासन कार्यालय होस्, मालपोत नापी कार्यालय ल्याउनको लागि उनको ठुलो योगदान छ। मुक्त कण्ठले चाहिँ उनको प्रशंसा गर्दा पनि अझै त्यो प्रशंसा पुग्नेवाला छैन। मुगु जिल्लाको लागि पनि धेरै काम गर्नुभएको छ। उहाँ कुनै पदमा हुनुहुन्न, कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्न, तर पनि यति धेरै काम गर्नुभएको छ। यदि इच्छा शक्ति भए, चाह्यो भने चाहिँ काम हुँदो रहेछ भन्ने एक उदाहरण पनि हुन्। 24 वर्षका केटाले यति राम्रा काम गर्न सक्छन् भने हाम्रा नेताहरूलाई चाहिँ चुनौती पनि हो। त्यसैले इच्छा शक्ति भयो भने काम गर्न सकिने रहेछ। कोल्टी मार्तडी सडक खण्ड पनि अलपत्र परेको छ, करोडौँ रुपियाँ फ्रिज जान्थ्यो। अब त्यो बाटो पनि बनोस् चाँडै। फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता अझै धेरै कामहरू छन्, तपाईँहरूले गर्नुहोला। जति काम गर्नुहुन्छ त्यति प्रशंसा चाहिँ बाजुरावासी दिनेछन्।